गाइज नमस्ते, स्वागत छ मेरो आजको भ्लगमा। आजको भ्लग चाहिँ अब यस्तै हो, हेर्नु मेरो जहिले पनि भ्लग यस्तै हुन्छ खासमा। अनि आज पनि घरमा नयाँ सदस्यको आगमन भएको अवस्था। यसले चाहिँ अझ बच्चा पायो, तर यसको चाहिँ एकदम धेरै नराम्रो भएको अवस्था हेर्नु, यो उठ्न पनि सकिरहेको छैन। अनि यता बच्चा एकदमै मरेको रहेछ, यसको एउटा बच्चा चाहिँ यसले खोइ निकाल्न पनि सकिरहेको छैन। एकजनाले यहाँ खाना मन लागिसक्यो, दुध खोज्दैछ। अनि कस्तो मलाई कस्तो एकदम नरमाइलो लागिरहेको छ। यो उठ्न पनि सकिरहेको छैन कि, उठे त यो निक्लिन्छ नि त, यसले निकाल्न पनि खोजिरहेको छैन। हुन त यसलाई गाह्रो भइरह होला, त्यति निक्ले पनि यसलाई सजिलो भयो होला सायद, त्यही भएर यो सुतिरहेको होला गाइज। अनि एकजना चाहिँ त्यहाँ भोक लागिसक्यो, यसलाई खाना। ओइ सेती उठ त, उठ्नै मान्दैन कि, मैले कम त उठाइसकेँ यसलाई अघि पनि। अनि यस्तो यस्तो लागिरहेको छ कि मलाई एकदम त्यो टाउको दुखिसक्यो मलाई यो सोच्दा सोच्दा हेर्दा हेर्दा। बिचरा त्यहाँ दुध खोजिसक्यो, यतातिर छ यिनीहरू। अनि यो देखेर चाहिँ मलाई चाहिँ केही गर्नै मन लागिरहेको छैन। यसलाई झन् कस्तो गाह्रो भइरहेको होला है। गाइस खोइ के भएको हो यस्तो, मलाई त खोइ दुध पनि नआउने हो के हो तिम्रो त? के भयो यस्तो, के भयो यस्तो? लौ न गाइस, केही म त डर पनि लागिसक्यो, के के लाग्यो के के लाग्यो। यता सानी यता सुतिरहेको छिन्, यता सानी नानी। आमा चाहिँ त्यो त खाँदैछ, घाँसहरू त टन्नै छ, खाए त अब खाँदैन गाइस, के गर्नु ल गाइस, यस्तै भयो। ल हो उठ त, त्यो निकालेर फाल्नु पऱ्यो, फालिदियो त्यो। मलाई डर लागिरहेको छ यसको यो अवस्था देखेर। यो हेर्नु न त्यो पेरे कस्तो भइसक्यो। बल्ल बल्ल खस्यो गाइस, यसलाई चाहिँ अब फाल्नुपर्छ। अब यसको साल कहिले निस्किने हो यिनीहरूको त, यसको त फेरि यस्तो कस्तो यो भयो हेर्नु त, यस्तो हुन्छ हेर्नु, पेटमा यो मरेछ नि त गाइज। ल गाइज कस्तो नरमाइलो लाग्यो मलाई त, टाउको दुख्यो हेर्दा हेर्दै। अब यसले चाहिँ दुध खुवाइदिन्छु, यसलाई फाल्नुपर्ने हुन्छ, खोइ कहाँ फाल्ने हो, गाह्रो छ गाइज।